गेटको ताला फुटाउँदै गरेको दृश्य पनि हामीले देखिरहेका छौँ। त्यो सँगै श्रमदानमा आउने श्रमिकलाई चाहिँ जबज होइन, जबज गर्न खोज्यो भन्ने कुरा पनि गरे आइरहेछ, चर्चामा छ।
जब
यो विषयलाई कसरी निहाल्नु भएको छ ठ्याक्कै भनिदिनु न।
त्यो त्यो आज आएर आएछ
जबरजस्ती करणीको कुराहरू आयो कि अब यो के हो भनिदिनु न अलिकति। हामी एकदम अन्यलमा छौँ, आम जनता अन्यलमा छ, साम्पाङको समर्थकहरू आज अन्यलमा छ। तपाईँ नजिकबाट निहालिराख्नु भएको छ, यो विषयलाई क्लियर गरिदिनु पर्यो, दुधको दुध पानीको पानी गरिदिनु पर्यो कि।
होइन होइन, यो कुरा अब हामी टाढाबाट सुन्नमा आयो। उहाँ पनि एउटा जनप्रतिनिधि हुँदो रहेछ। अब उहाँको नाम 16 नम्बरको वार्ड जनप्रतिनिधि हुँदो रहेछ। उहाँले आज आएर पछिल्लो निकै समयपछि आएर चाहिँ यस्तो कुरा गर्नु त
ल स्वागत छ है रामकुमार राईज्यू।
यहाँलाई पनि नमस्कार।
तपाईँ हर्क साम्पाङको चाहिँ एउटा फ्यान पनि हुनुहुन्छ, समर्थक पनि हुनुहुन्छ।
टाढाबाट उहाँको कर्मको सपोर्ट गर्ने मान्छे म।
पछिल्लो समय धरानमा फेरि विवादै विवाद छ होइन। अब मेयर र उपमेयरको टकराव छ त्यहाँनिर, मेयर र उपमेयरको बिचमा राजनीतिक सङ्घर्षको कुरा छ, नेतृत्व सङ्घर्षको कुरा छ। अब यस विषयलाई तपाईँले कसरी निहालिराख्नु भएको छ? आम जनताले बुझ्ने भाषामा आम जनतालाई बुझाइदिनु पर्यो क्या तपाईँले आज।
अब समयले लिएको एउटा राम्रो खालको नेतृत्व हो हर्क साम्पाङ भन्ने सबैले बुझिरहेको छ, बुझ्नुपर्छ। र पुरानो जुन किसिमको स्वादहरूमा पछ्याइरहेका त्यो पानी परेकाहरूले पछ्याइरहेका छन् र हर्कलाई धोका दिइरहेका छन्। र उहाँको विशेष आफ्नै अब उपप्रमुख बेगा महेन्द्र बेगाज्यूले पनि उहाँले बेला बेलामा उहाँलाई निकै धोकापूर्ण कार्य गरेको कुराहरू सुन्दाखेरि नराम्रो लाग्छ। धरान त्यस्तो ठाउँ हो, पूर्वको सुन्दर नगरी धरान भनेर चिनेको त्यस्तो ठाउँ, हाम्रो एउटा सुन्दर ठाउँलाई नगरलाई धरान के भन्ने हर्क आएपछिको एउटा अवसर हो, समयले ल्याइदियो दियो त नेतृत्व। र पनि मान्छेले चिन्न सकेको छैन, अझै खुट्टा तान्ने प्रवृत्ति गरिरहेको देख्दाखेरि दुःख लाग्छ। त्यो नहुनु पर्छ।
एकदमै दुःख लागेको छ होइन। अब आम देशवासीहरूलाई हर्क साम्पाङको समर्थक देश विदेशमा छन् होइन, देश विदेशमा रहेका नेपालीहरूले हर्क साम्पाङलाई राम्रै फलो गरेको देखिन्छ, राम्रै मानेको देखिन्छ।
एकदम
तथापि पनि धरानभित्र किन यो खालको घटना परिघटनाहरू आइरहेको छ, खास के होला यसको जड चाहिँ अलिकति केलाइदिनु न, जनताले बुझाइदिनु न, जनतालाई बुझाइदिनु न।
जड प्रष्ट छ। विशेष त पार्टीवाद, पुरानो पार्टीले उनीहरूले हालिमाली गरिरहनु पर्ने, हर्क आएपछि उनीहरूको त्यो अप्सनहरू सकिन्छ। अरूले उनीहरूको मुखको भरमा पटक पटक ढाँट्नु र चुनाव जितेर माथि गएर मनमानी गर्नु पाउँदैन। अर्को कुरो जातिवाद दृष्टि, यो जातिवाद र पार्टीवाद प्लस धर्मवादी पनि हो, होइन धर्मनिरपेक्ष र को कुरालाई नल्याउनु भन्ने पनि सोचको मान्छेहरू छन्।
होइन, यो धर्म र जातको कुरा नगरौँ अहिले हामी, किनभने मुलुक अहिले एउटा सङ्घीयता प्रणालीमा गएको छ, धर्म सापेक्ष मुलुक नभएर निरपेक्ष मुलुकमा छ।
होइन, यो के को कुरा गर्नुपर्छ,
त्यसो भएकोले हामी त्योतर्फ नगरौँ, समाजलाई अझ त्यसले चाहिँ हाम्रो फेरि एउटा चाहिँ हाम्रो उसले बहसले समाजलाई विवादतिर नलैजाउँ। तर राजनीतिक रूपमा धरानको उपमहानगरपालिकामा एउटा नेतृत्व भएर आउँदाखेरि धरानले हर्क साम्पाङलाई पायो, धरानमा धेरै खालको विकास पनि भयो श्रमले, र पनि जनताहरू, धरानी जनताहरू अहिले पनि राजनीतिक स्वार्थ दाउपेचकै भरमा मेयरको विरोध गरिरहेका छन् कि खास कारणहरू तपाईँले देखेका कारणहरू 1 2 3 भनिदिनु न।
कारण यिनै हुन्। मैले जुन अघि भने हजुरले भन्नुभयो यो कुरा नगरौँ भन्ने कुरो, तर कारण तिनै हुन्, कारण तिनै हुन्। फलानाको छोरा आयो, फलानाले चाहिँ हाम्रो जुन किसिमको चलखेललाई सकिदिने भयो भन्ने तिनै तिनवटा पोइन्ट नै हुन् विशेषतः। तर त्यो कुरा अब होइन भन्दाखेरि अब त्यो ठाउँमा बस्नेहरूले मनमानी आफ्नो हातमा कानुन लिएर त मन परि नै गरेका छन्, उनीहरूले जे गर्दा पनि भइरहेका छन्। अर्काले अच्छा देशको राष्ट्रको हितमा जनताको हितमा काम गर्दाखेरि खुट्टा तानेर उसको विरोध गर्ने होइन, अख्तियार उसैलाई लाग्ने, उसैको विकासको क्रमलाई चाहिँ भाँजो हाल्ने, उसैलाई विभिन्न किसिमको मुद्दा मामिला गर्ने, कुनै पनि काम गर्न नदिने, यो तौर तरिका भने के हो त भनेको मैले अघि भनेकै त्यो पोइन्ट तिनै हुन्, तिनै हुन्।
अब तपाईँ हर्क बादमा हुनुहुन्छ, हर्क साम्पाङको एउटा ठुलो समर्थक हुनुहुन्छ।
तर हर्कवाद ठिक छैन, हर्कले आफ्नो चाहिँ मौजी गरेको छ धरानमा, आम जनताको भावनालाई समेटेको छैन, होइन? उसको घरमा जस्तो व्यवहार गरिरहेछ धरान उपमहानगरपालिकामा। त्यो खालको नेतृत्व धराने जनतालाई सह्य भएन भन्ने एउटा पङ्क्ति छन्। ती पङ्क्तिलाई तपाईँले भन्नुपर्ने कुराहरू के हो?
त्यही पुरानो सोचमा लाग्ने, अब अरूको स्वविवेकले आफ्नो नचल्ने, अरूको हावादारी कुरोलाई सपोर्ट गरेर हिँड्ने भनेको भोलि गएर टाउकोमा होइन आफ्नो टाउकोमा आफैले हान्नेहरू हुन् र भावी सन्ततिको भविष्यलाई अन्धकार पार्ने सोचका पुरानो पुरातनवादीहरू हुन्। त्यो सोचका मान्छेहरूले त्यसो गर्छन्, नत्र धेरै त हर्कवादलाई मान्ने छन्, हर्कलाई मान्ने होइन, हर्कको नीतिको आवश्यक छ देश।
अब एउटा रिसेन्टली धरानमा अहिले एउटा चाहिँ सार्वजनिक स्थानको गेटको ताला फुटाउँदै गरेको दृश्य पनि हामीले देखिरहेका छौँ। त्यो सँगै श्रमदानमा आउने श्रमिकलाई त्यहाँ जबज होइन, जबज गर्न खोज्यो भन्ने कुरा पनि गरे आइरहेछ, चर्चामा छ।
जब
यो विषयलाई कसरी निहाल्नु भएको छ ठ्याक्कै भनिदिनु न।
त्यो पनि त्यो आज आएर आएछ
जबरजस्ती करणीको कुराहरू आयो कि अब यो के हो भनिदिनु न अलिकति। हामी एकदम अन्यलमा छौँ, आम जनता अन्यलमा छ, साम्पाङको समर्थकहरू आज अन्यलमा छ। तपाईँ नजिकबाट निहालिराख्नु भएको छ, यो विषयलाई क्लियर गरिदिनु पर्यो, दुधको दुध पानीको पानी गरिदिनु पर्यो कि।
होइन, यो कुरा अब हामी टाढाबाट सुन्नमा आयो। उहाँ पनि एउटा जनप्रतिनिधि हुँदो रहेछ, अब उहाँको नाम 16 नम्बरको वार्ड जनप्रतिनिधि हुँदो रहेछ। उहाँले आज आएर पछिल्लो निकै समयपछि आएर चाहिँ यस्तो कुरा गर्नु, त्यो पनि हर्कको जुन श्रमदान, उहाँको जुन कार्य सफलताको विरोधमा उहाँलाई फेल खुवाउनको लागि गरिएको एउटा षड्यन्त्रमूलक यो कहानी, काल्पनिक कहानी जस्तो लाग्छ। किनभने त्यसले त्यो साँचो घटना, त्यो आपराधिक घटना भइरहेको थियो भने एउटा जिम्मेवार व्यक्ति, जनप्रतिनिधि जस्तो मान्छेले देखेपछि तुरुन्त उहाँले आफैले सक्नुहुन्न थियो होला होइन। त्यत्रो श्रमदाताहरू भएको त्यत्रो सज्जन समुदाय भएको ठाउँमा आएर भनेर चाहिँ त्यो सम्बन्धित अपराधीलाई त नियन्त्रण गर्न सक्थ्यो नि त, खोइ त किन गरेन? आज आएर उसले मनमानी बोलेर जे पायो त्यो पागलले जस्तो जे पायो त्यो बोलेर हुन्छ एउटा जनप्रतिनिधि जस्तो मान्छेले। कुनै प्रमाण छैन, त्यो प्रमाण भोलि पुरा होला, त्यो दिन किन गरेन? र उहाँको हरेक कुरोको उहाँको भिडियो क्लिप्सहरू हेर्दाखेरि उहाँ पनि हर्कको विरोधी हुनु, हर्कको जुन छ निज कार्यशैली उहाँलाई सहयोग गर्ने होइन। अब बेगा उपमेयरसँग मिलेर ताला फोडेको भन्ने पनि सुन्नमा आएको छ। त्यो पनि अब घाँगी धरानका नजिकको धरानवासीहरूकै
त्यो जबजको कुरा खास के हो त? भ्रम छर्न मात्रै खोजेको हो, भ्रम सिर्जना मात्रै गर्नु खोजेको हो?
होइन, त्यो यथार्थ हो या भ्रम हो भन्ने कुरो चाहिँ अब उहाँले खै त प्रमाण दिएर चाहिँ अगाडि ल्याउनु सक्नुभएको। देखेँ भन्नुभयो, श्रमदातालाई दोस्नु भएको छ, एउटा धरानको चेलीको उसको इज्जतमाथि खेलवाड गर्नु, अपमान गर्नुभयो समग्र धरानवासीको, एउटा चेलीको धरानमा यस्तो हुँदो रहेछ भन्ने किसिमको उहाँले सन्देश दिनु, यो अफवाह फैलाउनु भयो, भ्रमपूर्ण, कुनै प्रमाण छैन।
अपमान गर्नुभयो, श्रमदाताहरूको अपमान गरेको जस्तो बुझ्यो नि त, होइन?
त्यो एउटा जनप्रतिनिधि जस्तो मान्छे, वडा प्रमुख, त्यो तुरुन्तै त्यो घटनाक्रमलाई चाहिँ यथास्थानमा रङ्गहात उसले पाउनु सक्थ्यो। देखेर मैले हेरेर छोडेँ, चुप लागेर आएँ भनेर। अनि अहिले पछि आएर यो मनगन्ती प्रमाण खै अर्काको जसरी हुन्छ विरोध गर्ने, अर्कालाई कसरी गिराउने, त्यो एउटा षड्यन्त्रमूलक काल्पनिक बहस हो यो,
काल्पनिक कुरा हो।
काल्पनिक कुरो हो यो भन्ने लाग्छ।
श्रम संस्कृतिलाई दूषित बनाउने, होइन, प्रदूषित बनाउने, श्रम संस्कृतिको अभ्यासलाई प्रदूषित बनाउने यो भ्रमपूर्ण एउटा भ्रम मात्रै हो।
बिथल नै हो त्यो एकदम एकदम नकारात्मक सोच भएका व्यक्तिले जो उसको मनमा जहिले तहिले कसरी विरोध गर्ने भन्ने किसिमकै कुराहरू खेलिरहेको छ, त्यही सोच आइरहेको हुन्छ, उसले त्यो फोटो बनाए भन्ने लाग्छ।
यसको मतलब हामी यसरी बुझ्न सकिन्छ कि हर्क साम्पाङलाई हरेक एङ्गलबाट खेदिरहेका छन्, उसलाई असफल बनाउन चाहन्छन्, विफल बनाउन चाहन्छन्।
असफल प्रयासहरू गरिरहेका छन्, एकदम
राजनीतिक रूपमा उहाँलाई हर्क साम्पाङलाई असफल बनाउने प्रयास हो, होइन?
प्रयास हो, त्यो दुष्प्रयास हो, त्यो सफल हुँदैन।
अरू कुनै तुक छैन।
अब होइन, त्यो एक दुईजना भेडाहरू उता गएर सपोर्ट गर्दैमा हर्क बात हर्कको नीतिहरू होइन असफल हुँदैन। उहाँको यो सपनामा खोले खाएको भन्छ नि, त्यस्तै हो यो।
अब देश विदेशबाट हर्क साम्पाङलाई समर्थन गरिरहने, होइन, श्रमदाताहरूलाई, सज्जन सच्चा नागरिकहरूलाई आज तपाईँले भन्नुपर्ने कुराहरू भनिदिनुहोस्।
सज्जन वर्गले गरिरहनु भएको छ, एकदम गर्नुभएको सपोर्ट गर्नुपर्छ राष्ट्रको लागि, राष्ट्र र जनताको लागि। जो अहिले यस्तो नेतृत्व आउनु भएको छ, यो हाम्रो अहोभाग्य अवसर हो। यो अवसरलाई हामीले गुमाउनु हुँदैन। भावी दिनहरूलाई हामीले होइन उहाँहरूलाई सपोर्ट गर्दै गएर राष्ट्र निर्माणमा लाग्नुहुने सबैमा जति पनि श्रमदानमा आइराख्नुपर्छ र टाढा टाढाबाट सहयोग गरिराख्नु भएको छ जो देशप्रेमीहरू हुनुहुन्छ उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु, गर्नुपर्छ। उहाँ हामीले सबै आफ्नो ठाउँबाट अब श्रमदानमै जुट्नुपर्छ भन्ने छैन, हामी टाढाबाट होइन उहाँको नीतिप्रति हामी सम्मान गर्नु पनि ठुलो कुरो हो र हामीले भावी दिनहरूलाई, भावी सन्ततिको लागि पनि हामीले यस्तो कार्यको सम्मान गरेर अगाडि जानु जरुरी छ। यो अपरिहार्य हो।
अब अलिकति हामी कार्यक्रमको अन्तिममा पनि आयौँ। आम देशवासीहरूलाई होइन, साम्पाङको समर्थकहरूलाई विशेष गरी केही भन्नुपर्ने कुराहरू, तपाईँका मनमा लागेका कुराहरू छुटेका छन् भने छुटेका कुराहरू जोडिदिनु होला।
हर्क साम्पाङ लगायत देशप्रेमी छोराहरूलाई, नेतृत्वहरूलाई एकदम सम्मान गर्नुपर्छ, गर्नु होला। एउटा कुरो मैले भन्नु मन लागेको छ, यदि अहिले पनि हर्क साम्पाङ धरानमा नआउने हो भने, म धरानको धेरै अगाडिदेखि बस्या हो, धरान काका कुलै हुन्थ्यो। यो बर्सातको समय सुरु हुँदै गर्दाखेरि सेउतिर सर्दुको पुल बगाए, विशेष गरेर सेउतीको हर्क साम्पाङ यति हर्क साम्पाङको नेतृत्व, हर्क साम्पाङ मेयर भएर नआउनु भएको भए हिजो अस्ति त जेठकै सामान्य पानीले पानी आउनु ठुलो बर्सात हुनु त बाँकी नै छ नि।
बाढीले अब
अब बर्सातको मेन सन्देश असार साउन हो नि त, असार साउन अब भर्खर लाग्दैन, जेठकै सानो बर्सातले नै सेउतीको त्यो पुल भत्काए है। हर्क साम्पाङ नभएदेखि त्यो उसको संरक्षण गर्ने कसले, अर्को उसको ठाउँमा अर्को हुने हुँदैन थियो। यति बेला हर्क साम्पाङ नहुने हो भने त्यो पुल भग्ना अवशेषमा परिणत भइसकेको हुन्थ्यो। कति दलालहरू खुसी हुन्थे, भोलि हामी चाहिँ यहाँ ठेक्कापट्टामा लाग्थ्यौँ होला, तर त्यो पनि फेरि दुःखी पनि हुन्थ्यो होला, हर्क छ फेरि गर्न सकिँदैन होला, फेरि वितृष्णा पनि हुन्थ्यो होला।
बगिसक्थ्यो होइन।
तर कल्पना चाहिँ क्षणिक भए पनि मिठो गर्थ्यो। हो, त्यो पुल हर्क साम्पाङको नेतृत्वमा धरानमा उहाँ हुनुहुन्न थियो भने त्यो पुल यति बेला भग्न अवशेषमा हामी देख्न पाइन्थ्यो। ठुलो ठुलो शीर्षकमा एउटा यो न्युजले लेख्थ्यो होला, मिडियाले लेख्थ्यो होला। खोइ अहिले हर्क साम्पाङले गरेको कुरो कुनै ठुलो मिडियाहरूले लेखे देखिएन, लेख्यो होला, छुट्या छुट्टा देखिएन, राष्ट्रिय मिडिया देखिएन।
राष्ट्रिय मिडियाहरूको खासै ध्यान गएन होइन,
त्यो भत्काएको भए लेख्थे,
भत्काएको भए लेख्थे, तर हर्क साम्पाङले जाली लागेको देखेन।
साथ गरेन, यसले गरेन, उता गरेन भन्थे।
श्रमले त्यहाँनिर जुन पुललाई, ब्रिजलाई चाहिँ प्रोटेक्सन गर्यो त्यो देखेन होइन।
त्यो श्रमदाताको पसिना, त्यो लगानी, त्यो भलबाढीमा ज्यानको जोखिम मोलेर कस्तो अवस्थामा गरिरहेको देखिरहेछ, खोइ त्यो देखेको।
अब।